म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो यो जुन 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन पुस महिनामा हुन जाँदैछ, त्यसको लागि यहाँ फेरि एउटा सहयोगी दाताले सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ र सहयोग गर्नुहुने यस संस्थाका पूर्व उपाध्यक्ष श्री अशोक कुमार शाक्यज्यू बागबजारबाट, उहाँले चाहिँ यो 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि भोजनदान स्वरूप 3 जनाको लागि रु 3000 सहयोग गर्नुभएको छ र यो सहयोगको लागि उहाँलाई धेरै धेरै साधुवाद पनि टक्राउन चाहन्छु। र ज्ञानमाला सङ्घका अध्यक्ष श्री भरतराज शाक्यज्यू र उहाँलाई म अनुरोध गर्न चाहन्छु। 11औं राष्ट्रिय ज्ञानमाला सङ्घका भोजन संयोजक बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुवालीज्यू, उहाँ अहिले सायद आउनु भएन। म अध्यक्ष ज्ञानमाला सङ्घका अध्यक्ष श्री भरतराज शाक्यज्यूलाई नै यो सहयोग रकम ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया सबैले साधुवाद दिनुहोला।
साधु, साधु, साधु।
पनि हामीलाई सहयोग प्राप्त भएको छ। यो चाहिँ श्री नजरमान बुद्धाचार्य तथा गौतमी बुद्धाचार्यबाट 10 जनाको लागि भोजन दान 10,005 रुपियाँ, 10,005 रुपियाँ उहाँले चाहिँ 11औं राष्ट्रिय सम्मेलनको लागि भोजन दान स्वरूप प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। साधु, साधु, साधु।
अलि नजिक जानु अब।
साधु, साधु, साधु।
साधुकार गरिदिनुहोस्।
साधु, साधु। यसै गरेर ज्ञानमाला सङ्घको कार्यक्रमको लागि साधु, साधु, साधु। ज्ञानमाला सङ्घको लागि भोजनको लागि यसै गरी ज्ञानमाला सङ्घको भोजन दान, ज्ञानमाला सङ्घलाई भोजन दान गर्दै हुनुहुन्छ, उहाँलाई पनि साधुकार दिएर साधुकार गरिदिनु होला। साधु, साधु, साधु।
आर्यन विजय लायो रे। ए, हिरालाले।
त्यसै गरी टेकनारायण शाक्य र परिवारबाट पनि आर्थिक सहयोग प्राप्त भएको छ, उहाँलाई पनि साधुकार।
आउनुभएका हाम्रो सबै गुरुज्यूहरू, आर्यज्यूहरू र हाम्रा इष्टवर्गमा मेरो न्यानो अभिवादन। आज 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि हाम्रो बागबजार निवासी गुरुज्यू वन बज्राचार्य, शान्ति बज्राचार्यबाट हामीले 2505 रुपियाँ अहिले दिनुभएछ भने उहाँले योभन्दा पहिला पनि ज्ञानमालाको सहयोग कोषबाट हामीलाई सहयोग कोष खेलेर 15,000 रुपियाँ योभन्दा अगाडि दिइसक्नुभएछ। 15,000मा थप गरेर अहिले 2505 रुपियाँ दिनुभएको उहाँ र उहाँको परिवारजनमा धेरै सुख शान्ति समृद्धिको कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साधु, साधु, साधु। 11औं राष्ट्रिय ज्ञानमाला सङ्घको लागि दिनेश श्रेष्ठ ओम फोटो बागबजारबाट रु 1005 पनि सहयोग प्राप्त भएको छ र यो सहयोगको लागि उहाँहरूलाई पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। साधु साधु। कृपया सबैजनाले साधुवाद टक्राइदिनु होला। र यसै गरी हाम्रो यस धर्मसङ्घ बुद्ध विहारको लागि यस संस्थाका आजीवन सदस्य सन्त कुमारी बुद्धाचार्य मोरिया टोलबाट, हजुर, हामीले यो अस्ति जुन हाम्रो वार्षिकोत्सव थियो उहाँ त्यसमा नि हाम्रो ज्येष्ठ सदस्यमा सम्मानित हुनुभएको थियो। उहाँले चाहिँ आफ्नै सिपबाट तयार गर्नुभएको यो गमला र फुल हाम्रो विहारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यसका लागि उहाँलाई हाम्रो कार्यसमिति परिवारलाई सम्पूर्ण विहारबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिन उहाँलाई अनुरोध गर्छु भने ग्रहणको लागि यस संस्थाका अध्यक्ष तेजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। धेरै धेरै धन्यवाद हाम्रो ज्येष्ठ सदस्यबाट सम्मानित हुने सन्त कुमारी बुद्धाचार्यज्यूलाई। आज यस गुला धर्म पर्वको 17औं दिनमा आर्य नाम सङ्गति पाठ पढ्न आउनुहुने सम्पूर्ण गुरुजु लगायत आचार्यहरू, यसै गरी यस संस्थाका अध्यक्ष लगायत कार्यसमिति परिवार, पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, संस्थाका सम्पूर्ण आजीवन सदस्य लगायत सदस्यज्यूहरू र उपासिकाज्यूहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको दिनमा हामीलाई जलपान सौजन्य गर्नुहुने यस संस्थाका आजु सुबालाल बज्राचार्यज्यू सिंहनाथ टोलबाट उहाँले चाहिँ गुला पर्वको उपलक्ष्यमा हामीलाई जलपान सौजन्य गर्नुभएको छ। उहाँ लगायत उहाँको परिवारको सुख समृद्धि कामना गर्दै साधुवाद टक्राउन चाहन्छु भने त्यसै गरी जलपान सौजन्य गर्नुहुने श्री यादवलाल बज्राचार्य सिंहनाथ टोलबाट, यसै गरी मेजरमान बज्राचार्य सृजना चोकबाट उहाँले चाहिँ आफ्नो दिवंगत बुबा आमाको पुण्यतिथिको अवसरमा हामीलाई आज जलपानको सौजन्य गर्नुभएको छ। दिवंगत बुबा आमाको निर्वाण लाभ र सुखावती भुवनमा बास होस् भनी कामना गर्दै संस्थाको तर्फबाट साधुवाद फेरि पनि टक्राउन चाहन्छु। अब जुग पञ्चदान तथा मैत्री भोजको निमित्त सहयोग गर्ने दाताहरूको अहिलेसम्मको नामावली म एकचोटि पढ्न चाहन्छु। शान्ति बज्राचार्य अधिकारी टोलबाट रु 1005, त्यसै गरी तेजेन्द्र शाक्य राजकुमारी शाक्य नदीपुरबाट 1005, श्री दुर्गामान बुद्धाचार्य मौर्य टोलबाट 500, जितेन्द्र शाक्य श्री सभागृह चोकबाट 500, श्री सुबालाल बज्राचार्य सिंहनाथ टोलबाट 1000, श्री गोपालमान बुद्धाचार्य मौर्य टोलबाट 1000, त्यसै गरी श्री श्याम शाक्य तथा रुकु शाक्य तेर्सापट्टिबाट 525, श्री पूर्णमान तथा भक्तलक्ष्मी बुद्धाचार्य तेर्सापट्टिबाट 1010, श्री पुरुषोत्तम शाक्य गाईघाटबाट 1005, श्री शेखरमान तथा विमला बुद्धाचार्य मौर्य टोलबाट रु 1010, त्यसै गरी श्री अष्टमाया होना बिरौटाबाट हामीलाई 1000 प्राप्त भएको छ भने श्री भरतराज शाक्य रेणुका शाक्य तेर्सापट्टिबाट 1025, श्री महेन्द्रमान गुभाजु माछापुच्छ्रे टोलबाट 1010, त्यसै गरी गुरुजु श्री खच्चङमान बज्राचार्य लामा गाउँबाट रु 1005, गुरुजु श्री भुवनराज बज्राचार्य बागबजारबाट 1005, त्यसै गरी गुरुजु श्री आशाकाजी बज्राचार्य तथा सानो लक्ष्मी बज्राचार्य अधिकारी टोलबाट 1005, त्यसै गरी गुरुजु श्री मानराज गुभाजु र ललिता गुभाजु बागबजारबाट 1005, श्री कोलामान तथा सन्तकुमारी बज्राचार्य मौर्य टोलबाट 1500, श्री सूर्यमान बज्राचार्य मिरुवाबाट 900 रुपियाँ, त्यसै गरी श्री वसुन्धरा महर्जन गैरपाटनबाट 500, नयाँ बसपाकबाट 1010, त्यसै गरी श्री तेजमान बुद्धाचार्य मौर्य टोलबाट 2000 प्राप्त भएको छ। यसै गरी श्री कृष्णमान बज्राचार्य मौर्य टोलबाट 1100, श्री नजरमान तथा गौतमी बुद्धाचार्य मौर्य टोलबाट 1005, त्यसै गरी श्री राजेन्द्र तथा ज्ञानु शाक्यबाट 1005, श्री फुलु बज्राचार्यबाट 1000, यसै गरी श्री थमन कुमारी शाक्य नदीपुरबाट 550, श्री दीर्घमान रचना बुद्धाचार्य मौर्य टोलबाट 1050, श्री टङ्कमान तथा करुणा बुद्धाचार्य काठमाडौँबाट 1050, श्री रेणु शाक्य श्रेष्ठ पर्स्याङबाट 100, श्री धरदेवी शाक्य नयाँ गल्लीबाट 1005, श्री कमला बुद्धाचार्य मौर्य टोलबाट 500, त्यसै गरी श्री गणेश माया शाक्य मिरुवाबाट 505, र यसै गरी मङ्गली कुमारी गुभाजु मौर्य टोलबाट 505, त्यसै गरी श्री मोतीमान शाक्य तेर्सापट्टिबाट 500 रुपियाँ, मङ्गली बज्राचार्य मिरुवाबाट 1010, श्री माणिक रत्न शाक्य भैरव टोलबाट 1000, सूर्यलाल तथा विमला शाक्य मौर्य टोलबाट 1025, श्री सविता बुद्धाचार्य मौर्य टोलबाट 305 रुपियाँ। यसै गरी श्री नवीन मान तथा सुनिता बज्राचार्य मौर्य टोलबाट 1005। यसै गरी लक्ष्मी तथा आर्यन बुद्धाचार्य, उहाँले चाहिँ दिवंगत अशोकमान बुद्धाचार्य, दिवंगत रोशनमान बुद्धाचार्यको पुण्य स्मृतिमा उहाँको परिवारहरू लक्ष्मी बुद्धाचार्य, सोना बुद्धाचार्य, किशनमान बुद्धाचार्य, शर्मिला बुद्धाचार्य, सुमना बुद्धाचार्य पौडेल, आर्यन बुद्धाचार्यज्यूहरूबाट मैत्री भोजको लागि हामीलाई रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी श्री रमेश बज्राचार्य मौर्य टोलबाट 1005, तुमला देवी बुद्धाचार्य मौर्य टोलबाट 2005 र यसै गरी नारायणी देवी शाक्य तेर्सापट्टिबाट रु 1005। र अहिलेसम्म हामीलाई जुगो पञ्चदान तथा मैत्री भोजको लागि यही सहयोगहरू प्राप्त भएको छ र सम्पूर्ण सहयोगीदाताहरूलाई संस्थाको तर्फबाट सुख समृद्धि र साधुवाद सहित टक्राउन चाहन्छु। धन्यवाद। भोजन दान स्वरूप सहयोग प्राप्त भएको छ र सहयोगी दाता हुनुहुन्छ यस संस्थाका आज शोभालाल बज्राचार्य तथा विजयलक्ष्मी बज्राचार्य सियाना टोल, उहाँले चाहिँ 10 जनाको लागि रु 10,005 भोजनदान स्वरूप सहयोग गर्नुभएको छ। यो सहयोगको लागि उहाँलाई धेरै धेरै साधुवाद टक्राउन चाहन्छु र यो प्रदान गरिदिनु हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु भने ग्रहणको लागि ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्य र भोजन दानका सहसंयोजक श्री विमला बुद्धाचार्यज्यू, उहाँलाई यो सहयोग रकम ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु। फेरि 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि सहयोग फेरि पनि प्राप्त भएको छ। सहयोगी दाता हुनुहुन्छ श्री विश्वमान बुद्धाचार्य मौर्य टोलबाट, उहाँले चाहिँ रु 3,505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया उहाँलाई पनि यो रकम हस्तान्तरण र यो रसिद ग्रहणको लागि म बोलाउन चाहन्छु। कृपया सबैले साधुवाद दिनुहोला। साधु, साधु, साधु। 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि सहयोग प्रदान गर्ने अर्का सहयोगी दाता श्री कुलु बज्राचार्यज्यू मौर्य टोलबाट, उहाँले चाहिँ 10 जनाको लागि भोजन दान स्वरूप रु 10,000 प्रदान गर्नुभएको छ। यो कार्यको लागि उहाँलाई पनि धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। साधु, साधु, साधु। यसै गरी 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनकै लागि श्री बाबुकाजी तथा सावित्री बज्राचार्य मौर्य टोलबाट उहाँहरूले पनि 10 जनाको लागि रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। यो सहयोगको लागि उहाँहरूलाई पनि धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। र यसै गरी उहाँहरूले जुन यो जुगो पञ्चदान तथा मैत्री भोजको लागि पनि श्री बाबुकाजी तथा सावित्री बज्राचार्य उहाँले रु 1005 सहयोग प्रदान गर्नुभएको छ। हाम्रो जुगो पञ्चदान तथा मैत्री भोजको लागि, सो कार्यको लागि पनि उहाँहरूलाई धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। उहाँलाई संस्थाको तर्फबाट धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। त्यसै गरी जुगो पञ्चदान तथा मैत्री भोजको लागि सहयोग प्रदान गर्नुहुने श्री गङ्गादेवी बज्राचार्यज्यू, उहाँले चाहिँ आफ्नो जन्मदिनको उपलक्ष्यमा आज यो जुगो पञ्चदान तथा मैत्री भोजको लागि रु 1005 सहयोग प्रदान गर्नुभएको छ। श्री गङ्गादेवी बज्राचार्यज्यूलाई पनि जन्मदिनको शुभकामना सहित धेरै धेरै साधुवादको लागि राष्ट्रिय सम्मेलन, ज्ञानमाला सङ्घको राष्ट्रिय सम्मेलनको लागि सहयोग प्रदान गर्ने सहयोगी दाता श्री सूर्यमाया बज्राचार्यज्यू, उहाँले चाहिँ रु 5,000, 5जनाको भोजन दान स्वरूप रु 5,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सहयोग रकम हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहणको लागि म अध्यक्ष भरतराज शाक्य र सहसंयोजक विमला बुद्धाचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। साधु, साधु, साधु।
ल, के अरे, प्रदान गरिदिनु होला, ग्रहण गरिदिनु। साधु, साधु, साधु। उहाँ यस आर्थिक सहयोग गर्नुभएकोमा उहाँ दुवैजनालाई।